रामचन्द्र दाई, welcome to Candid Conversation.
Thank you, thank you.
आरामै हुनुहुन्छ?
ठिक छ एकदम।
आज चाहिँ हजुरको वास्तवमा यो व्यावसायिक जीवन, सामाजिक जीवन अनि राजनीतिक जीवन, यो तिनटै जीवन छ हजुरको। यो जीवनमा चाहिँ एउटा ग्रेट इक्जाम्पल हुनुभएको छ हजुर। त्यही भएर यो सबै जीवनहरूको बारेमा अलिअलि प्रश्नहरू म गर्छु हजुरलाई, त्यही अनुसार पनि उत्तर दिनुहोला।
हुन्छ, ठिक छ।
सिधै विषयवस्तुमा प्रवेश गरौँ। तपाईँ व्यवसायिक जीवन सुरुमा सुरुवात गर्नुभन्दा अगाडिको तपाईँको लाइफ कस्तो थियो, कहाँबाट सुरु गर्नुभयो, यसको बारेमा बताइदिनु।
तपाईँले ठ्याक्कै एकदम स्टार्टिङ पोइन्टमा लिएर जानुभयो। मेरो जीवनको जुन सुरुवात काल अलिकति लामो छ, तर म त्यसरी लामो बनाएर यहाँ समय हुँदैन होइन। म एकदम ठिकै सामान्य परिवारकै मान्छे हो, तर सानैदेखि केही न केही आफैले गर्नुपर्छ भन्ने एउटा हुडुटी बोकेको मान्छे। माडी तपाईँलाई थाहा छँदैछ, मेरो घर माडी नै हो। लगभग बाल्यकालमै म एउटा राजनीतिक चपेटामा परेँ। एउटा आफ्नो दिमागमा केही न केही गर्नुपर्छ भन्ने पनि, प्लस अर्को चञ्चले एउटा प्रवृत्ति, चञ्चले आफूभित्रको त्यो उसले गर्दाखेरि थोरै त्यतिखेरको द्वन्द्वकालको राजनीतिमा म आफ्नो जीवन होमेँ। पछि फर्केर आइसकेपछि मैले एउटा सङ्घर्षको यात्रा, पढाइ चाहिँ अनिवार्य रहेछ। म एसएलसी पनि नदिकन एउटा ठुलो जोखिम मोलेको मान्छे, पढाइ चाहिँ एकदमै आवश्यक रहेछ, पढ्न पर्दो रहेछ भनेर म फर्किएँ। फर्किसकेपछि पढाइ सुरु गरेँ। पढाइ यो लगभग 57-58 सालतिरको कुरा, जुन द्वन्द्व एकदमै द्वन्द्व, देशमा द्वन्द्व चलिरहेको थियो।
कति सालमा यो चाहिँ?
फर्किसकेपछि जब पढाइ सुरु गरियो, सुरु गरिसकेपछि पनि त्यतिखेर राज्यले चाहिँ एकदम दुःख दियो। दुःख दिइसकेपछि म यहाँबाट इन्डिया गएँ। इन्डिया गइसकेपछि त्यहाँ 2-3 वर्ष काम गरेँ। काम गरेर फेरि यहाँ 62-63 को आन्दोलन भयो। आन्दोलनमै सहभागी हुने भनेर फर्किएँ र आन्दोलनमा सहभागी भइयो। र आन्दोलनपछि मैले एसएलसी दिएँ। एसएलसी दिइसकेपछि पास भइयो। पास भइसकेपछि 11-12 सप्तगण्डकी क्याम्पसमा पढ्दै गर्दा एकजना दृष्टिविहीनको एउटा टिम थियो। त्यो टिमले चाहिँ अगरबत्ती बनाउँथ्यो, महालक्ष्मी भनेर अगरबत्ती बनाउँथ्यो। त्यो अगरबत्तीमा त्यो कालो दल्ने र पोको पार्ने, प्याकिङ गर्ने काम गर्दै अनि पढ्दै, मलाई खास पढ्न त्यस्तो घरबाट परिवारबाट त्यस्तो समस्या त थिएन, तर कस्तो भने स्ट्रगल गरेर आफैले पढ्नुपर्छ, आफैले कमाउनुपर्छ भन्ने एउटा त्यो सानैदेखि भएको भएर म काम गर्छु, काम गर्दै पढ्दै गर्छु भन्ने हिसाबले त्यसरी गर्न थालेँ। म देशको कुनै एउटा सहर छैन होला जहाँ दृष्टिविहीन दाईहरूलाई लौरो समातेर लिएर गएर पसल पसलमा अगरबत्ती नबेचेको। म त्यो फेजबाट लगभग मेरो 12 कक्षा पास गर्ने जसम्म म त्यसरी नै मेरो यात्रा सुरु गरेँ। गरिसकेपछि पछि एउटा सहकारीमा एकजना भाइले पैसा उठाउने काम छ, पैसा उठाइदिने कलेक्टरको काम गर्नुहोस् भने, ठिक छ, योभन्दा यो अलि सजिलो पनि भयो भन्ने भयो। त्यहाँ लगभग 2 वर्ष, एक वर्ष जति पैसा उठाउने काम गरेँ। गरिसकेपछि एउटा पसलमा जुनमा मैले पैसा उठाउँथेँ त्यहाँ 35,000 रुपियाँमा मैले त्यो पसल किनेँ, मोबाइल पसल। त्यहाँ कम्युनिकेसन थियो पहिला, नेट फोनको काम त्यो गरेँ। र त्यहाँबाट फेरि गर्दा गर्दै मैले अर्थ मन्त्रालयमा एउटा जागिर खुल्यो भन्ने ऊ आयो, त्यो युवा स्वरोजगार कोष, त्यसमा जागिर खान गएँ। यता काम पनि गरिरहेको थिएँ, उता जागिर खान गएँ। चितवन जिल्लाको प्रमुख भएँ त्यतिखेर। सहकारीमा अनुगमन गर्ने र लोनहरू प्रोभाइड गर्ने र असुली गर्ने काम गरेँ। 7 वर्ष त्यहाँ काम गरिसकेपछि व्यापारमा हाम फाल्नुपर्छ, यो जागिरले हुँदो रहेछ भनेर म व्यापारतिर हाम फालेँ। नेपालमै पहिलोचोटि एएसी ब्लक भन्ने नेपालमा पहिलोचोटि मैले चितवनमा पनि ल्याएँ, अब नेपालमै पनि चिनाउने कुरामा म नै अगाडि देखिएँ। जब मैले एएसी ब्लकको काम सुरु गरेँ, सुरु गरिसकेपछि 3-4 वर्ष मैले त्यो बेच्न सुरु गरिसकेपछि मलाई थोरै मेरो जीवन माथि उकासियो। अनि त्यसपछि होइन फ्याक्ट्री खोलौँ भयो भन्ने मुड आयो। मलाई त्यो लकले पनि साथ दियो, मेरा साथी सर्कल सबैले साथ दिए। म रोटरी क्लबमा जोइन भएँ। रोटरी क्लबमा जोइन भइसकेपछि त्यो सामाजिक अर्गनाइजेसन एकदम ठुलो संस्था छ, त्यहाँ साथीहरूले सपोर्ट गर्नुभयो। गरिसकेपछि मेरो व्यापार बिजनेस पनि राम्रो भयो। भइसकेपछि मैले कम्पनी खोलेँ, केमिकलको कम्पनी। केमिकल नेपालमा बन्थेन, विदेशबाट आउँथ्यो। मैले नेपालमै खोल्नुपर्छ भनेर म आफै चाइनादेखि लिएर युरोपदेखि लिएर सबै देश गएर घुमेर पछि फ्याक्ट्री पनि होइन लिएर आएर यहाँ सञ्चालन गरौँ भनेर नेपालमै फ्याक्ट्री सञ्चालन गरियो। र त्यहाँबाट फेरि जम्प गर्दै गर्दै अहिले एएसी ब्लककै फ्याक्ट्री हामीले 4-5 जना साथीहरू मिलेर 30-40 करोड रुपियाँ लगानी गरेर हामीले त्यो फ्याक्ट्री पनि स्टार्ट गरिरहेको छौँ। त्यो चलि पनि रहेछ। मेरो स्टार्टिङ फेज जिरोबाट आज म जहाँ छु त्यो चाहिँ यो जर्नी, यो सर्टकटमा।
यो फेरि यस्तो रहेछ कि त, यो अरूको मोटिभेसन स्टोरीहरू सुन्न चाहिँ एकदम मजा आउने।
तर आफैले प्र्याक्टिकल्ली गर्दाखेरि चाहिँ त्यो सबैलाई गाह्रो हुँदो रहेछ होइन। जस्तै यो सुरुवाती चरणमा चाहिँ अहिलेको बिजनेस स्टार्ट गर्दाखेरि अहिलेको युथहरूलाई के छ भने main challenging capital formation main challenging छ। सुरुमा क्यापिटल चाहियो केही बिजनेस गर्नलाई। जस्तै त्यो बेलामा चाहिँ हजुरले एइसी ब्लकको जुन भन्नुभयो नि, त्यो सुरुवात गर्दा चाहिँ क्यापिटल चाहिँ कहाँबाट जेनेरेट भयो?
यो यस्तो हुँदो रहेछ। अब सबै मान्छेले धनी हुने आइडिया दिन्छ कि, म चाहिँ गरिब हुने आइडिया दिन्छु। त्यो आइडिया लिनुहोस्। यदि तपाईँ गरिबै हुने हो भने त्यही आइडिया अप्नाइराख्नुहोस्, धनी हुने हो भने त्यो चिज छोड्नुहोस्। तपाईँले यदि गरिब हुने हो भने दिनभरि टिभी हेरेर बस्नुहोस्, होइन? अनि तपाईँ दिनभरि अल्छी मानेर घरै बसिराख्नुहोस्, लक्ष्य नै नराख्नुहोस्, म केही गर्छु भन्ने लक्ष्य नै नराख्नुहोस्, अनि अरूको आलोचना मात्रै गर्नुहोस्, कम्प्लेन मात्रै गर्नुहोस्।
कम्प्लेन मात्रै ध्यान है,
अरूले यो गरेन, त्यो भएन, राज्यले यो गरेन, फलानले यो गरेन, ढिस्कानले यो गरेन, मात्रै कम्प्लेन मात्रै गर्नुहोस्, रिस मात्रै गर्नुहोस्, तर काम नगर्नुहोस्। यति गर्नुभयो भने तपाईँ गरिब त कन्फर्म हो। तर यी मैले जे जे चिज भने त्यो चिज छोडेर यसबाट तपाईँ बाहिर निक्लिने बित्तिकै तपाईँ लामो समय लाग्छ। मेरो लागि नि 17-18 वर्ष लाग्यो जर्नी। म आज जुन लेभलमा छु, आफूले हल्का आफूले कमाएर आफ्नो परिवार धान्न सक्ने अवस्थामा छु, गाडी घोडा सबै किनेको छु, चलेको चढेको छु, होइन? यो अवस्थामा पुग्नलाई मैले जुन हिजो अगरबत्ती पसल पसलमा दृष्टिविहीनलाई लिएर जसरी देख्नुहुन्छ नि अहिले बजारमा हामीले पसल पसलमा किनिदिनु न भन्दै गएर, त्यो अवस्था मैले 2-3 वर्ष पार गरेँ। आलुका बोराहरू बोक्दै साइकलमा बोकेर किराना पसल पनि राखेँ। मैले स्टार्टिङ त धेरै स्ट्रगल गरेर गरेँ। मलाई त्यतिखेर लागेको थियो म विदेश गइदिउँ क्या हो, जाउँ क्या हो भन्ने मलाई पनि लागेको थियो। तर होइन, सङ्घर्ष त गरौँ न केही समय त भन्ने लाग्यो। गरिसकेपछि 4-5 वर्ष एकदमै दुःखको पिरियडबाट जब म अलिकति होइन एउटा लाइन समातौँ भन्ने भइसकेपछि त्यो लाइन समात्नको लागि पैसा चाहिँ धेरै आवश्यक पर्दो रहेछ। मैले मेरो बहिनीसँग 2.5 लाख रुपियाँ सापट्टि मागेर पहिलो गाडी झरालेको मैले, एएसी ब्लकको पहिलो गाडी मेरो बहिनीसँग पैसा सापट्टि मागेर पैसा ल्याऊ भनेर मैले झरालेको। 6 महिना एउटा पिस पनि बिकेन, तर म 6 महिना पनि आत्तिनँ। मैले राख्ने ठाउँ पनि थिएन। अर्काको एयरपोर्टको ठ्याक्कै अगाडिपट्टि एउटा चिया पसल थियो, त्यो गाडी त्यहाँ आएर चिया खान बसेको थियो। म त्यहीँ गएर त्यो भ्याटबिल हेर्ने क्रममा त्यहीँको बुवाले मलाई पनि घर बनाउन थियो बाबु भन्नुभयो, थियो किन यसैले बनाउने हो भनेर मैले 600 पिस त्यहाँ गाडी झारिदिएँ। त्यो बाहेक मैले सबै लिएर गएर माडीमा डम्पिङ गरेँ। 6 महिना मेरो बिक्री भएन, तर म आत्तिनँ। त्यसपछि बिस्तारै 200 पिस, 400 पिस, 500 पिस हुँदै हुँदै हजारौँ पिस ट्रकका ट्रक जान थाल्यो। त्यही भएर पैसा नै सबै थोक हो जस्तो पनि मलाई लाग्दैन। हुन चाहिँ हो, फेरि पैसा नभई त पैसा चाहिँ नभइकन त हुँदैन, तर ठुलो पैसाले मात्रै सबै ठुलो काम गर्न सकिन्छ भन्ने पनि छैन।
धैर्य चाहिँ गर्नुपर्छ,
ठुलो ठुलो लगानी गरेका साथीहरू डुबेका पनि छन् नि त, होइन? त्यही भएर सबै थोक पैसा होइन, पैसा पनि हो। पैसालाई सही म्यानेज गर्न पर्यो।
भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
म कर्ममा विश्वास गर्छु। अहिलेसम्म म आफैले कर्ममा विश्वास गरेर कर्मैले यो लेभलमा आएको छु। तर म भाग्यमा चाहिँ विश्वास गर्दिनँ, म आस्था चाहिँ राख्छु, भगवान्प्रति आस्था राख्छु। तर भगवान्ले सबै थोक गरिदिनुहुन्छ भनेर म उहाँलाई कुरेर बस्दिनँ। मलाई आशीर्वाद मात्रै दिनुहोस्, गर्ने काम चाहिँ म गर्छु भनेर भन्छु।
जस्तै अहिलेको युथहरूमा के छ भने म पनि त्यही युथ नै रिप्रेजेन्ट गर्छु त्यही भएर तपाईँले यो क्वेसन सोधिरहेको छु होइन। हामीलाई चाहिँ एकदम हामी मोबाइलहरू हेरिरहेको छौँ, मान्छे दिनमै करोड रुपियाँ कमाएका जस्ता भिडियोहरू हेरिरहेको छौँ, त्यही भएर हामीलाई छिटो छिटो परिवर्तन चाहिएको छ। वास्तवमा यो बिजनेस एउटा सफल बिजनेसम्यान बन्नको लागि धैर्यता नै सबभन्दा महत्त्वपूर्ण त्यो फिचर्स हो।
धैर्यता, लगनशीलता र कामप्रतिको इमान्दारिता। इमान्दार भएन भने नै हुँदैन। जस्तो मैले काम गर्दै गर्दा पार्टीहरू हुन्छ, जस्तो मानव कस्टमरहरूलाई 1000 पिस दिन थियो, 950 पिस हालिदिउँ क्या भन्ने भनेको त्यो मतलब ठग्ने प्रवृत्ति हो, मतलब सोच हो नि त। जहिलेसम्म तपाईँ काममा इमान्दारिता देखाउनुहुन्न त्यसले जग बसाल्न सक्दैन, बसेको जग पनि कमजोर हुन्छ। जस्तो मैले केमिकल उत्पादन सुरु गरेँ, मोटार एएसी मोटार आज नेपालमा नम्बर 1 हो क्वालिटीमा, सेल्समा पनि नम्बर 1 हो। सबै कम्पनीहरूले मैसँग लिन खोज्नुहुन्छ। मेरो अलिकति रेट पनि महँगो छ, महँगो किन छ? रेट क्वालिटी राम्रो दिएको छु। जसले पनि मुखले भन्दाखेरि फलानु चिज राम्रो छ, क्वालिटी राम्रो छ, थोरै महँगो छ भन्नुहुन्छ। अनि म बलियो छु कि बिक्री होस् नहोस् त्यस्तो त्यो पछाडिको कुरा हो। लास्टमा आउने भनेको क्वालिटीमै हो मान्छे। किन कसैको घर बनाउनु छ, मेरो त घरसँग जोडिएको कुराहरू छन्। त्यो भएर इमान्दारिता व्यापारमा व्यवसायमा इमान्दारिता सबभन्दा ठुलो कुरा छ।
यो थोरै यो हजुरको यो भइसक्यो। अब अर्को चाहिँ थोरै यो उजेली क्रिएसन अनि बुटिकको अलिक पपुलरै छ यो चितवनमा। वास्तवमा यो चाहिँ यसको नि एकदम चर्चा छ कि यसको कन्सेप्ट चाहिँ कसरी आयो? स्पेसल्ली चाहिँ भाउजूले गर्नुहुन्छ होला यो चाहिँ।
हो, मेरो श्रीमतीले गर्नुहुन्छ। अलिकति पहिला एउटा बिहामा हामी सहभागी हुँदै गर्दाखेरि साथीहरूसँग सल्लाह भयो, यो लेहेङ्गाहरू साडीहरू यस्तो महँगो महँगो होइन, यसलाई चाहिँ कसरी सस्तो गराउन सकिन्छ, धेरै मान्छेलाई कसरी लगाउने बनाउन सकिन्छ भन्दा भाडामा चलाउने काम गरौँ। त्यो लाख लाखका लेहेङ्गाहरू हामी भाडामा दिने, साडीहरू भाडामा दिने। त्यो गर्दाखेरि चाहिँ मान्छेलाई सस्तो पनि पर्यो, अनि फेरेको फेरै गर्ने चलन छ नि त अहिले होइन।
ओहो, हरेक भिडियो।
महिला दिदीबहिनीहरूले एकदम फेरि फेरि लगाउन, एकचोटि फेसबुकमा या टिकटकमा हालिसकेपछि फेरि त्यो नलगाउने काम, त्यसको कन्सेप्टले, त्यो कन्सेप्ट हामीले त्यतिखेर सल्लाह गर्दा गर्दै साथीहरूको बिचमा सल्लाह गर्दा गर्दै ल यो सुरु गरौँ, यो चाहिँ ठिक हुन्छ चल्छ भनेर हामीले खास स्टार्ट चाहिँ भाडामा लेहेङ्गा साडीहरू दिने भनेर खास त्यो कन्सेप्टले खोलियो। अलिकति त्यो चाहिँ गाह्रै हुँदो रहेछ, गाह्रो भन्दा नि नाफा कम हुने अनि रिस्क बढी हुने। अनि त्यो हुँदाहुँदै हामीले अहिले चितवनमा मात्रै होइन, देशभरि नै प्लस विदेशमा पनि उजेली क्रिएसनको नाम चाहिँ एकदमै चलेछ, सबैले माया गर्नुभएको छ। त्यो मायालाई साथमा लिइसकेपछि उही अहिले मैले भने जस्तै इमान्दारिता र क्वालिटीमा जुन दिनुपर्ने थियो चितवनमा मैले देखेको छैन। आफ्नै कारखाना ह्यान्डवर्क गर्ने कारखाना राखेर काम गर्ने बुटिकहरू मैले एकदमै देखेकै, मैले त देखेको छैन, सायद भए पनि एक दुईवटा भन्दा नहोला, किनभने त्यो लगानी गर्न गाह्रो छ, त्यति म्यानेज गर्न गाह्रो छ। मैले चाहिँ ठुला ठुला सेलिब्रिटीहरू आफ्नो बिहाको ड्रेस बनाउन चितवन झर्ने वातावरण, काठमाडौँबाट, अहिले त काठमाडौँ हो नि फोकस त, काठमाडौँबाट चितवन झर्ने वातावरण जुन हामीले बनाउन सकियो त्यो चाहिँ म आफैले क्वालिटी मेन्टेन गर्नको लागि कारखाना त्यहीँ राखेँ, 20-25 जना 30 जनालाई त्यहीँ रोजगारी दिएँ, त्यत्रा मान्छेहरू ह्यान्डल गरेर। अनि जुन क्वालिटी हामीले त्यहाँ युज गरिन्छ त्यो क्वालिटी चाहिँ फरक फरक किसिमको पाइन्छ। त्यो फरक फरक किसिमको पाउँदाखेरि लो क्वालिटीको अरूलाई दिँदाखेरि त लो क्वालिटीको हालिदिन सक्छ, उस्तै देखिन्छ, भोलि मान्छेले 2-3 महिना 4 महिना 5 महिनामा खोइलिन्छ, के हुन्छ, बिग्रिन्छ होइन, कम्प्लेन आउँछ। त्यसपछि होइन आफैले राखौँ भनेर फेरि त्यो पनि आफैले राखियो र अहिले सबैले माया गरिदिनु भएको छ, देश विदेश सबै ठाउँमा अनलाइनदेखि लिएर सबै कुराहरूमा उजेली अब चर्चामै छ। म्याडमले एकदमै दुःख गर्नुभएको छ। त्यसमा पनि मेहनत कस्तो छ भने सुत्केरी भएको लगभग 1 महिना पनि पुगेको थिएन उहाँ पसलमा जानुहुन्थ्यो। पसलमा गएर पुरै अब उहाँलाई नदेखेसम्म कस्टमरहरू कन्भिन्स हुनै गाह्रो हुने, किनभने उहाँको अब फेसहरू चिनिसकेको, मिडियामा गइसकेको होइन, टिकटकहरू फेसबुकहरूमा उजेली भनेर आइसकेको। त्यसपछि उहाँलाई देख्न खोज्ने, उहाँसँगै अर्डर लिन खोज्ने, उहाँले नै डिजाइन भनिदिन पर्ने होइन। त्यस्तो भइसकेपछि उहाँले 1 महिना पनि रेस्ट गर्नु भएन। त्यो स्ट्रगल, त्यो मेहनत होइन, कामप्रतिको इमान्दारिता, त्यसैले हो आजसम्म यो लेभलमा पुगेको।
दाइले अहिले यो सबै खाले बिजनेसबाट चाहिँ कतिजनालाई रोजगारी दिनुभएको छ प्रत्यक्ष रूपमा?
यस्तो छ, यो चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो सिजनको बेलामा चाहिँ 20-30 जना हाम्रो एउटै उजेलीमै मात्रै हुन्छन् होइन, अफ सिजनको बेलामा 15-20 जना मात्रै हुन्छन्। त्यो समग्रमा गर्दा प्रत्यक्ष रोजगारीमा चाहिँ 50-60 जना अरू कम्पनीहरूमा, हाम्रो अरू कम्पनीहरूमा बाहिर मार्केटिङ गर्नेदेखि लिएर धेरै मान्छेहरू हुनुहुन्छ होइन। त्यो चाहिँ 50-60 जना प्रत्यक्ष नै रोजगारीमा हुनुहुन्छ। अब उहाँहरूको अरू साइड बिजनेसहरू त्यहीँ हामीले दिएर पनि साइड बिजनेस गर्ने मान्छेहरू हुनुहुन्छ। त्यो जोड्दा त 100-150 जनाभन्दा बढी हुनुहुन्छ।
त्यो सुरुवाती दिन जुन भन्नुभयो अगरबत्ती त्यो लिने मान्छेलाई डोराएर हिँड्ने भन्नुभयो, त्यो बेला चाहिँ हजुरलाई याद थियो, हजुरलाई के लाग्थ्यो कि म यो यति सफल हुन्छु
मलाई त्यो त लाग्थेन, मैले कल्पना गर्थिनँ। तर मैले बिहा गरेको स्वागरातको दिन भन्छ पहिलो दिन बुढीलाई चाहिँ के भन्थेँ भने, बुढी मेहनत यति, म त्यतिखेर होन्डाको मोटरसाइकलमा चढ्ने अवस्था भएको थिएँ। अब त्यो अगरबत्ती बेच्ने यताउता अरू अरू काम गरेर होन्डा मोटरसाइकल किनेको थिएँ। तर मैले बुढीलाई त्यो दिन राति, हामी अर्कै घरमा बस्थ्यौँ, मैले अर्कै घरमा बुढीलाई भित्र्याएको। अनि त्यतिखेर मैले बुढीलाई के भन्थेँ भने, बुढी एक दिन हाम्रो सानो एक मुन्ना घर हुन्छ र रातो गाडी किन्छु भन्थेँ। अहिले मैले रातै गाडी किनेको छु। मेरो घर चाहिँ मैले भरतपुरमा बनाएको छैन, मेरो माडीमै घर छ, मुन्ना घरै छ। म त्यसमा खुसी छु। मेरो त्यो कल्पना थिएन, हिँड्दा हिँड्दै यात्राले त्यहाँ पुर्यायो।
भन्नाले बिहाभन्दा अगाडि बिहासम्म पनि वेल सेटल चाहिँ भइसक्नु भएको थिएन हजुर?
थिइनँ, म एकदमै सेटल थिइनँ। अर्थ मन्त्रालयमा काम चाहिँ गर्थेँ, तर त्यो चाहिँ कस्तो भोलिन्टियर टाइपको थियो कि, मतलब जिम्मेवारी चाहिँ एकदम ठुलो र स्यालेरी र सेवा सुविधाको हिसाबले चाहिँ एकदम कम हुन्थ्यो। अनि त्यो भएको कारणले गर्दा सेटल भएको थिइनँ म त्यतिखेर। जब बिहा भइसकेपछि मलाई मेरो ठुलबुवाले चाहिँ यो खास बिजनेसमा कन्सेप्ट दिनुभएको, काठमाडौँ हुनुहुन्छ, उहाँले कन्सेप्ट दिनुभयो। गुरु पूर्णिमाको दिन उहाँलाई ढोग्न गएको म खास, अनि उहाँले नै यो कन्सेप्ट दिएर म त्यहाँबाट चाहिँ काठमाडौँबाट हुर्रिएर म वीरगन्ज गएर त्यहाँबाट बिजनेस स्टार्ट गरेँ।
त्यो फ्यामिलीको सपोर्ट नि एकदम जरुरी छ कि दाइ, जुनसुकै बिजनेसमा नि होइन। हजुरलाई जस्तै 6 महिना मेरो ब्लग बिकेन भन्नुभयो भने त्यो बेलामा त फ्यामिली हजुर धेरै अलिक बढी प्रेसर दिएको भए त हजुर विदेशी नै पर्ने हुन्थ्यो। फ्यामिलीको सपोर्ट चाहिँ कतिको भयो सुरुको स्ट्रगलिङ फेजमा, जस्तो अहिले भन्दा पनि?
वास्तवमा फ्यामिलीमा पनि अब आमा बुवा त बिचरा अब अलिकति उमेर पनि गइसकेको हुन्छ, उहाँहरूको छुट्टै कहानी हुन्छ होइन। तर जब नयाँ पार्टनर आफूसँग जोडिसकेपछि उहाँको साथ बिना त तपाईँ एक पाइला चल्नै सक्नुहुन्न होइन, कि चाहिँ अब एकदमै ड्याम गरेर मतलब नगरेर हिँड्न पऱ्यो। फ्यामिलीलाई पनि पुरै मिलाएर, परिवार पनि सुन्दर बनाएर, परिवारसँग सँगै सहकार्य गरेर अगाडि बढ्न त फ्यामिलीको त कति कति सपोर्ट हुन आवश्यक छ। मेरो बुढी त मलाई वास्तवमा भन्ने भने भगवान्ले दिएको गिफ्टै हो।
हो जस्तै अनि यो अर्को यो युवा प्रदेश युवा परिषद भनेको यो कस्तो खाले संस्था हो दाइ?
प्रदेश युवा परिषद यो युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत छ, सरकारी प्रोजेक्ट संस्था हो, अर्गनाइजेसन हो। प्रदेश युवा परिषद स्वायत्त संस्था पनि हो, आफैमा अब आफैले कार्यक्रमहरू आफ्नो कार्यक्रमहरू आफैले बनाउँछ। म त्यसको चितवन जिल्लाको अध्यक्ष हो, 13वटै जिल्लामा अध्यक्षहरू हुनुहुन्छ र प्रदेशमा चाहिँ प्रदेश युवा परिषद छ, त्यसमा कार्यकारी उपाध्यक्ष चाहिँ प्रमुख हुनुहुन्छ, मन्त्री त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। यो सरकारी संस्था हो, यसले तालिमदेखि लिएर युवाहरूको क्षेत्रमा अवेरनेस सिर्जना गर्ने कुराहरूदेखि लिएर धेरै कुरामा काम गर्छ।
जस्तै यसको प्रभावकारिता चाहिँ कतिको छ दाइ? यस जस्तै यो प्रदेश युवा परिषदद्वारा जुनसुकै तालिमहरू दिइन्छ, योबाट रोजगारीहरू कतिको सिर्जना भइरहेछ, कतिको प्रभावकारिता छ यसको?
यसको स्टार्टिङ गर्दै मैले खासमा म यता जान्छु भन्ने पनि लागेको थिएन, किन यत्रो बिजनेस छ, यत्रो काम छ, फेरि यतातिर आफूले जिम्मेवारी लिइसकेपछि पुरा गर्नुपर्छ भन्ने हो होइन। अनि पछि यसो सोचेँ युवाहरूको क्षेत्रमा काम गर्नलाई त केही न केही फिल्ड त रोज्न पऱ्यो। जब यसमा म नियुक्ति लिएँ, लिइसकेपछि ट्रेनिङहरू, अवेरनेस प्रोग्रामहरूदेखि लिएर होइन, आत्मरक्षा तालिमहरूदेखि लिएर धेरै कुराहरू रहेछ यसको। अनि मेरो दिमागमा के आयो भने नेपालमा प्लस आफूले हेरेको चितवन जिल्लामा, चितवन जिल्लाले अहिलेसम्म धेरैजसो विदेश पठाएको 50% भन्दा बढी लेबर एक्सपोर्ट गरिरहेछ। हामीलाई हेर्दा एकदमै सानो लाग्ने तर एकदमै ठुलो कुरा हो क्या यो। अहिलेसम्म धेरै हामीले लेबरहरू बाहिर पठाइरहेछौँ, सिप बिनाका मान्छेहरू होइन।
सिप बिना
सिप तपाईँले हातमा लिने बित्तिकै, अस्ति भर्खर मेरो एकजना साथी, यहीँको साथी विदेश जानुभएको थियो, उहाँलाई मैले निरन्तर कपाल काट्ने भए पनि काम सिकेर जाऊ न भनेर भनेको भनेको थिएँ। अब जस्तो कार्पेन्टरको काम सिकेर जानुहोस् कि केही फरक पर्दैन, सिक्न त के फरक पर्यो, फ्रीमा आइरहेछ, उल्टो खाजा खुवाउँछ राज्यले, सिकेर जानु न। उहाँलाई राज्यप्रति नै फ्रस्ट्रेट, ए यो देशमा
तल भत्ता, ए भत्ता मात्र पचाउने काम हो भनिदिन्छन् मान्छेले।
भन्दै नि, म त्यसको कुरा भन्दैछु, म यो इन्ट्रेस्टिङ छ एकदम, हामीले सोच्नै पर्ने कुराहरू छ। उहाँ जानुभयो, गइसकेपछि अस्ति फोन भयो, उहाँले के भन्नुभयो भने, दाइ यार मैले त्यो सिकेर आएको भए त 2.5 लाख 3 लाख रुपियाँ आउँदो रहेछ यार, मैले त जम्मा अहिले 80,000 1 लाख रुपियाँ कति पाइरहेको छु, त्यो मात्रै सिकेर आएको, कटिङ मात्रै सिकेर आएको भयो भने 1.5-2 लाख त मैले इजिली कमाउँदो रहेछ, यो त यत्रो ठुलो यो त संसार रहेछ, बहुत गल्ती गरिएछ भनेको। अनि यो युवा परिषदले युवाहरूलाई ट्रेनिङ दिने काम गरिरहेको छ, धेरै ठुलो कुरा छ। तर राज्यले जति ट्रेनिङ दिएको छ नि अहिले फेरि यो कति कति मिस भइरहेको, मतलब यो भित्र चाहिँ एकदम गजाङ मजाङ बढी भएको कि ट्रेनिङ लिने मान्छेको डाटा मात्रै कलेक्सन गर्नुभयो भने नेपालको जनसङ्ख्याभन्दा बढी छ कि।
जस्तै यो आज चाहिँ एकदम पोजिटिभ कुरा मात्र गर्नुभएको छ दाइ, यहाँ जो आउँदा नि नेगेटिभ मात्र कुरा गर्थेँ होइन, राज्यलाई मात्र दोष दिन्थेँ, तर तपाईँले चाहिँ एकदम पोजिटिभ कुरा गरिराख्नु भएको छ। तर युवाहरूको चाहिँ किन राज्यप्रति किन यस्तो अविश्वास धेरै?
यस्तो छ, हामीले धेरै कुरा त हामीले बुझाउन पनि सकेका छैनौँ, किनभने विकास नभएको छैन। खासमा विकास नभएर मान्छेले फ्रस्ट्रेट भएको हो भन्ने हाम्रो आम भाष्य छ नि त। विकास नभएर फ्रस्ट्रेट भएको होइन कि, हामी नै कन्फ्युज छौँ कि। विकास भयो, तर कस्तो विकास भयो भने हिजो तपाईँ हामी माडीबाट झोला काँधमा बोकेर खोला तरेर विदेश जान्थ्यौँ, आज तपाईँले लगेज पुलमाथि पिचमा गुडाउँदै फेरि विदेशै जानुभएको छ कि। फरक के आयो विकासको भन्दा सिर्फ त्यो हिजो खोला तरेर विदेश जान पर्थ्यो, आज पुलमाथि चढेर विदेश जानु परेको छ।
भनेको हामीले रोक्न पर्ने कहाँ रहेछ त? युवाहरूलाई सम्बोधन कहाँ गर्नुपर्ने रहेछ त? राज्यको पोलिसी त्यहाँ बनेन, नबनेको त्यहाँ हो। अब हामी बुझ्यौँ, हामीलाई त्यो लाग्यो भने त हामीले राज्यलाई त्यतातिरै इफोर्ट गरेर यो हो है, युवाले खोजेको यो हो है भन्नु पऱ्यो नि। खालि राज्यलाई गाली गरिदिने ठिक छ, राज्यमा जुन नेतृत्वमा जानुभएको छ उहाँहरूले बुझ्नु भएन अरे। ल हाम्रा बुवा आमाहरूले कहाँ बुझ्नुहुन्छ त हामीले भनेको कुरा? बुझ्नुहुन्छ? बुझ्नु। हाम्रो बुवा आमाहरूलाई त ल तपाईँहरू बस्नुहोस् है, हामीले गर्ने हो भन्ने हो नि। आमाले अहिले पनि मलाई बाबु तैँले कहाँ जाने र, तँलाई यस्तो गाह्रो भयो होला, यो भयो होला, तैँले जान्दैनस् होला भन्नुहुन्छ नि त, भनिहाल्नुहुन्छ। हाम्रा अभिभावकहरू, हाम्रा नेताहरूले पनि त्यही नै भन्नुहुन्छ। तर हामीले त्यो भनेर हामी छोड्न हुन्छ त? हामी युवाहरू, म एकजनाले अबको 84मा म एकजनालाई रोक्छु भनेर जाने हो भने होइन, किन उहाँलाई गाली गर्नु पऱ्यो? उहाँले गरिरहनुहोस्, जति गर्नुहुन्छ कन्भिन्स गर्न सक्नुहुन्छ गर्नुहोस्, कामले गर्नुहुन्न म आउँछु, म गर्छु। हरेक युवाले त्यही भन्ने हो भने, रोक्ने हो भने आफूसँग क्षमतै छैन भने तपाईँ ठुलो पार्टीमा जानुहोस्, सानो पार्टीमा हुनुहोस्, जुनसुकै घगडान पार्टीमा भए पनि गर्ने हुने त के देखिहाल्यो नि। अहिले ठुल्ठुला पार्टीले जितेको नगरपालिकाहरू हेर्नु त, एउटा काठमाडौँले हल्लाइदिरहेछ सबै ठाउँ, धरानले हल्लाइदिरहेछ, धनगढीले हल्लाइदिरहेछ, हल्लेन र पार्टी बिना पनि काम भयो। या पार्टी भएकै ठाउँमा पनि कतिपय ठाउँमा त एकदमै राम्रो, चिरीबाबु महर्जनको सबैले नाम लिइरहनुहुन्छ, पार्टीकै मान्छे हो उहाँ। भनेको क्षमतावान मान्छे रोज्न सिकाउन पऱ्यो क्या अब। त्यसो भयो भने मात्रै यो समाजको जुन फ्रस्ट्रेट भएका युवाहरू, साथीहरू, जो जनताहरू हुनुहुन्छ उहाँहरूलाई ट्र्याकमा ल्याउन सकिन्छ या सही मार्गनिर्देश गर्न सकिन्छ। नत्र भने गाली मात्रै गरेर त उही गाली कुमार भइन्छ, त्यति नै हो।
देश बन्न चाहिँ के गर्नुपर्छ वास्तवमा? सुरुवात चाहिँ कहाँबाट हुनुपर्छ
सुरुवात सबभन्दा पहिला त युवाहरूलाई स्किल नै दिन पर्यो होइन। र अहिले मैले भने नि विकासको फोकस चाहिँ कस्तो खाले विकासमा गर्ने होइन, रोजगारीसँग युवाहरूलाई अब तपाईँ रोजगारीसँग जोड्नु पऱ्यो। नेपालमा धेरै सम्भावना भएको भनेको पर्यटन क्षेत्रमा हो र कृषि क्षेत्रमा हो। कृषिलाई आज तपाईँलाई माडीमा लिएर गएर या भरतपुरको यता कुनै ठाउँमा लिएर गएर 2-4 बिघा जग्गामा चाहिँ धान रोपेर जीविकोपार्जन गर भने तपाईँ गर्नुहुन्छ? गर्नुहुन्न नि। तर त्यो 2-4 बिघामै उत्पादन भएको चिजलाई लाखौँ बनाउन सक्ने एउटा आइडिया, अर्ग्यानिक हब बनाउन सक्नुहुन्छ या नयाँ केही चिज दिन सक्नुहुन्छ, पर्यटनको हब बनाउन सक्नुहुन्छ, होमस्टेको फर्म एउटा राम्रो कन्सेप्ट ल्याउन सक्नुहुन्छ, केही न केही कन्सेप्ट नयाँ चिज, त्यही चिजलाई नयाँ बनाएर, जस्तो 30 रुपियाँ किलो तपाईँले धान बेचिराख्नु भएको छ भने त्यो 30 रुपियाँ किलोको धानलाई लिएर गएर कुटाएर चामल बनाएर 400मा तपाईँले खाना बेच्ने वातावरण बनाउनु पऱ्यो कि। 400मा खाना बेच्न पाउनुभयो भने बल्ल तपाईँ विदेश जानुहुन्न, नत्र भने 30 रुपियाँको लागि तपाईँले जतिसुकै आधुनिक कृषि प्रयोग गरेर तपाईँ उत्पादन गर्नुहोस्, 1.5 क्विन्टल फल्ने ठाउँमा ती 2 क्विन्टल फल लाग्यो, 2 क्विन्टल बेचेर तपाईँ बस्नै सक्नुहुन्न। 30 रुपियाँको चिजलाई 400 बनाउन सक्नुभयो भने मात्रै तपाईँ नेपालमा बस्नुहुन्छ। पर्यटन भनेको जस्तो संसारभरिमा लगभग 3-4 किसिमका मात्रै पर्यटकहरू हुन्छन्। एउटा प्रकृतिसँग एकदम रमाउने, प्रकृतिसँग घुम्ने, एउटा ठुला ठुला बिल्डिङहरू हेर्ने, समुद्रहरूसँग रमाउने होइन, आर्टिफिसियल चिजहरूमा रमाउने पर्यटक हुन्छन्। एउटा खानासँग एकदमै मन पराउने र खाना खोज्न हिँड्ने पर्यटकहरू हुन्छ संसारभरिको। यो रुल हो। हामीसँग दुईवटा एकदम ठुलो सम्भावना छ, एउटा प्रकृतिमा रमाउन सक्ने र एउटा खानासँग रम्न सक्ने। नयाँ नयाँ कल्चरहरू छ नि हामीसँग त। हो, यो दुईवटा चिजलाई फोकस गरेर हामीले लगानी गर्नु पऱ्यो। माडीमा के गर्न सकिन्छ भनेर माडीका मान्छेले, माडीको मेयरले, माडीको जनप्रतिनिधिहरूले सोच्न पऱ्यो। भरतपुरमा के गर्न सकिन्छ भनेर भरतपुरकोले सोच्नु पऱ्यो। राप्तीमा के गर्न सकिन्छ भनेर राप्तीकोले सोच्नु पऱ्यो। आफ्नो क्षेत्रमा के गर्न सकिन्छ। मैले मानौँ माडीमा चाहिँ एउटा वाटर पार्क बनाउँछु भनेर सोचेँ भने त्यो राप्तीमा या भरतपुरमा नमिल्न सक्छ नि त, होइन? या यहाँ भएको चिज जस्तो यहाँ बोटिङ नारायणीमा चलाउँछु भनेको चिज माडीमा नमिल्न सक्छ। भनेको आफ्नो ठाउँमा के चिजको सम्भावना छ। म आफै माडीमा भएको भएर मैले माडीसँग बढी नजिक भएर काम गरिरहेको छु, हेरिरहेको छु। कृषि र पर्यटनमा एकदमै ठुलो कुराहरू छ। पर्यटनमा यस्तो राम्रो प्रोजेक्टहरू गर्न सकिन्छ, बफर जोन एरिया भएको ठाउँमै गर्न सक्ने चिजहरू जसले हजारौँ युवालाई त्यहाँ रोजगारी सिर्जना गर्न सक्छ। तर अहिले मैले आएर यहाँ यसो गर्न सकिन्छ भनेर तपाईँसँग भनेँ भने के गर्न सकिन्छ? 84 आउन बाँकी छ नि त। 84मा मान्छेले बिर्सिन्छ यो गर्न सकिन्छ। 84को अगाडि युवाहरूलाई सबैलाई राखेर साथी यो गर्न सकिन्छ ल तपाईँहरूले को कोले नेतृत्व लिने हो लिनुहोस्, हामी सपोर्ट गर्न तयार छौँ, हामीले त्यो भन्न पर्यो। र म भन्नेवाला पनि छु। फेरि
भन्नेवालामा हुनुहुन्छ। यसको मतलब के हजुर 84को तयारीमा हुनुहुन्छ?
त्यस्तो होइन, 84को तयारी होइन, तर 84लाई कमजोर बनाउन हुन्न। 84 सशक्त हुन्छ, युवाहरू आउँछन्, युवाहरू एकजुट हुन्छन्। यो एउटा पार्टी दुईवटा पार्टी भने तपाईँहरूले सायद मलाई देखिराख्नु भएको छ भने म एउटा पार्टीको साथीहरूसँग मात्रै हिँडिरहेको छैन। एउटा हामीसँग हाम्रो टिममा एउटा साथीको मान्छे मात्रै हुनुहुन्न, एउटा पार्टीको मान्छे मात्रै हुनुहुन्न, सबै पार्टीका साथीहरू हुनुहुन्छ, सचेत युवाहरू हुनुहुन्छ, केही गर्नुपर्छ माडीमा भन्ने साथीहरू हुनुहुन्छ। चितवनमा अब प्रदेश युवा परिषदको हिसाबले हेर्दा चितवनमा के के गर्न सकिन्छ भन्ने हिसाबले सोध्छु भने माडीको एउटा नेताको हिसाबले, माडीको युवाको हिसाबले मैले फेरि माडीलाई के गर्न सकिन्छ भन्ने मेरो छुट्टै पाटो हुन्छ। तर कमजोर हिसाबले 84 जाँदैन।
अहिले कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म छु, म एकीकृत समाजवादीमा छु, तर म पार्टी मात्रै सबै थोको भन्ने मान्छे छैन।
कुन पार्टीमा हुनुहुन्छ? यसको मतलब हजुरले डबल स्ट्यान्डर्ड कुरा गर्नुभयो कि त? एकीकृत समाजवादीमा पनि छु भन्नुभयो, फेरि पार्टी मात्र सबै नै होइन भन्नुभयो। तपाईँको एकीकृत समाजवादीमा लाएर रामचन्द्र लम्साल जस्तो एउटा सम्भावना बोकेको एकजना युवाले तपाईँले भविष्य देख्नु भएको छ?
यस्तो छ, मैले भविष्य पार्टीमा या अरूमा देख्दिनँ कहिल्यै पनि। म त्यो देखेको भए आजसम्म अन्तै हुन्थेँ होला। मैले भविष्य मै आफैभित्र देख्छु र मसँग हिँड्ने टिमसँग, मसँग जोडिने साथीहरूसँग, म जोसँग जोडिन्छु तिनीहरूसँग भविष्य देख्छु कि मैले बनाउन सकेँ भने मात्रै पार्टी बन्छ, कि चाहिँ पार्टी केन्द्रबाट बन्छ कि तलबाट युवाहरूले या जनताहरूले पार्टी बनाउँछ। तपाईँसँग क्षमता छैन भने न पार्टी बनाउन सक्नुहुन्छ न तपाईँ बन्न सक्नुहुन्छ। तर म पार्टीसँग पुरै भर परेर म 100% मेरो पार्टी मात्रै हो र पार्टी बाहेक अरू कहीँ केही हुँदैन भन्ने पक्षमा म छैन।
यसको मतलब तपाईँ स्वतन्त्र हुन सक्नुहुन्न, हजुर पार्टीमै लाग्नुपर्छ के गर्नलाई
यस्तो छ, मैले मेरो विचार स्वतन्त्र राख्छु कि राख्दिनँ भन्ने कुरा हो। म आज एकीकृत समाजवादीकै कारणले गर्दा प्रदेश युवा परिषदमा म जोडिएको छु। मैले यत्रो काम गर्न पाएँ आजसम्म। धेरैलाई अहिले पछिल्लो समय, पहिला मलाई चिन्नेहरूलाई लगभग थाहा छ, म प्रदेश युवा परिषदको प्रतिनिधि भइसकेपछि, अध्यक्ष भइसकेपछि म त 40 वर्षभन्दा तलका सबै पार्टीका, चितवन जिल्लाका सबैको अध्यक्ष हो। त्यो त राज्यले भनेको हो नि, मैले भनेको होइन नि। 40 वर्षभन्दा मुनिको सबैको प्रतिनिधित्व तैँले गर भनेर पठाएको हो नि त राज्यले त। म किन एउटा पार्टीको मात्रै बखान गरेर हिँड्नु पऱ्यो? म जहिलेसम्म यो पोस्टमा छु म सबै पार्टीको, सबै युवाहरूको, 40 वर्षभन्दा मुनिका, 18 वर्ष माथिका सबै युवाहरूको म हो। म त्यो भएर एउटा पार्टीको मात्रै भनेर हिँड्दिनँ नि। मलाई तर त्यही पार्टीले जिम्मेवारी दिएको, म त्यसमा त गर्वले भन्छु नि।
भन्नाले दाइ यो तपाईँले पोस्टको लागि मात्र पार्टीमा बस्नु भएको छ कि केही गर्नको लागि बस्नु?
होइन, म त्योभन्दा अगाडि नै म पार्टीमा थिएँ। माडीमा निर्वाचन देख्नुभयो, हामीले निर्वाचनमा जुन हिसाबले काम गर्न खोजियो, जुन हिसाबले स्ट्यान्ड लिएर चाहिँ त्यहाँ निर्वाचन लडियो, हामीले त पाएको जति सबै जितियो नि, एउटै नहारिकन जितेको हो नि माडीमा त, होइन? समाजवादी भर्खरै बनेको पार्टी, त्यतिखेर हामी त्यहाँ, म पनि भर्खरै लागेको फेरि पार्टीमा। म पहिला लगभग 12-15 वर्ष त म पुरै बिजनेसमा फोकस भएर काम गरेँ, होइन? त्यसपछि त म पहिलोचोटि पार्टीमा लागेको 6-7 महिनामा त निर्वाचन आइहाल्यो। माडी नगरपालिकाबाट नगरले चाहिँ एकीकृत समाजवादीले मलाई मेयरको रूपमा उठायो। पछि गठबन्धन भयो, गठबन्धन भइसकेपछि छोड्न पऱ्यो, त्यो आफ्नो ठाउँको कुरा हो। तर त्यति विश्वास गर्यो। तर त्यो विश्वास दिलाउनको लागि मैले जुन काम गरेँ त्यो कामकै आधारमा विश्वास गरेँ। तर आफूसँग क्षमता छ भने तपाईँ जुनसुकै पार्टीमा जानुहोस्, जुनसुकै ठाउँबाट या प्लेटफर्मबाट या स्वतन्त्रबाट जेबाट काम गर्नुहोस्, तपाईँसँग क्षमता छैन भने हुँदैन। तर मलाई पार्टीले जिम्मेवारी दिएको कुरामा त मैले दिएको त भन्नै पऱ्यो।
अहिले तपाईँको पार्टी राष्ट्रिय पार्टी पनि छैन, तपाईँ भन्दै हुनुहुन्छ एउटा तपाईँ आफै सम्भावना बोकेको फेरि युवा हुनुहुन्छ, 84मा नै राम्रै क्यान्डिडेटलाई उठाउनुपर्छ भन्नुहुन्छ। अनि के छ एकीकृत समाजवादीबाट तपाईँ उम्मेदवारी हुँदै हुनुहुन्छ 84मा?
यस्तो छ, म आफू उम्मेदवारी हुने भन्ने मैले सोचेको छैन, होइन? तर मैले जुन कन्सेप्ट बनाइराखेको छु माडीमा यो गर्न सकिन्छ भनेर, म एक्लै छैन, हामी धेरै साथीहरू छौँ, होइन? आन्तरिक रूपमा सल्लाह गर्छौँ, छलफल गर्छौँ, धेरै पार्टीका हुनुहुन्छ फेरि, सबै लगभग लगभग सबै पार्टीका साथी।
हो, फेरि त्यो पार्टीहरू त बाँडिन्थ्यो नि त्यो चुनावमा गएर, फेरि अहिले पो सँगै हुनुहुन्छ हजुर।
यस्तो छ, बाँडिनुहुन्छ, मलाई थाहा छ, बाँडिनुहुन्छ, कतिलाई पार्टीले हुक गरेर तानिहाल्छ, होइन? त्यो नबाँडिने भन्ने कुरा होइन, तर पार्टीमै भएर पनि जब मानव माओवादी, काङ्ग्रेस, एमाले, समाजवादी, राप्रपा, अब स्वतन्त्र पार्टी, जुनसुकै पार्टीबाट हुनुहुन्छ, एउटा यस्तो हिम त्यहाँ चल्छ, हरेक पार्टीले सोध्छ एउटा सक्षम मान्छे नै उठाउनुपर्छ, कमजोर मान्छे उठायो भने चाहिँ अब चाहिँ जितिन्न है भन्ने त्यो वातावरण त बनाउने हामीले हो नि। जुनसुकै ल म मानौँ एउटा पार्टीबाट उठाउँला, अर्को पार्टीबाट पनि त राम्रै मान्छे उठ्छ, त्यसपछि त राम्रा राम्राको कम्पिटिसन हुँदा त एउटा राम्रो मान्छे नै आउँछ नि त। त्यसपछि ती हामी सबैले उहाँलाई सपोर्ट गरौँला, जसरी अहिले हामीले सपोर्ट गरिरहेछौँ, होइन? गर्ने क्षमता त फेरि स्वयं जित्ने व्यक्तिको
तर त्यो सबैसम्म त्यस्तो देख्नुहुन्छ दाइ, तर यो सङ्गठन बलियो नभइकन पार्टीको मान्छे राम्रो क्वालिफाइड मान्छे भएर मात्र त जित्दो रहन्छ नि, त्यो त हामीले देखिरहेको छौँ नि त। फेरि
हो। अहिलेको ट्रेन्ड त्यही नै देखिन्छ। तर अब यो पछिल्लो 2-3 वर्षको अन्तरालमा तपाईँले हेर्दै जानुभयो भने धेरै एकदम कटिबद्ध युवाहरू हुँदो रहन्छ है, मेरो पार्टीको मात्रै भनेर हुँदो रहन्छ। आखिरी मेरो पार्टी भनेर मैले एउटा लौरो उठाइदिने, त्यहाँ जिताइदिने, अनि त्यसले मेरो लागि जिन्दगीभर कहिले काम नगर्ने भयो, सधैँ पछाडिको पछाडि पर्ने भयो भने त मेरो बच्चाले भोलि मलाई गाली गर्दैन, म सराप्दैन। आजै हाम्रा छोरछोरीले बाबा तपाईँले जान्नुहुन्न कि भन्ने थालिसके, जहाँ कि चितवन जिल्लामा रामचन्द्र लम्साल 40 वर्षभन्दा मुनिकाको अध्यक्ष हो, मेरो छोरोले मलाई जान्दैन कि भन्न थालिसक्यो। भनिसकेपछि अब माथिकालाई हामीले सिकाउने बुझाउने होइन, जनतालाई बुझाउने कुराहरू त हामीले पनि गर्न पऱ्यो र जनताले धेरै कुरा बुझिसक्नु भएको छ। अब चाहिँ हुँदो रहन्छ, अब चाहिँ पार्टी मात्रै भनेर हुँदो रहन्छ। हो, सङ्गठन जो सङ्गठनमा हुनुहुन्छ उहाँहरूले फेरि पार्टी मात्रै हो भन्नुहुन्छ क्या, जो त म पनि छु नि, तर म एउटा पोस्टमा छु, मैले एकदम विचार आफ्नो स्वतन्त्रै राख्नुपर्छ होइन। मैले मेरो भूमिका जहिलेसम्म मैले यो भूमिकामा बस्छु म स्वतन्त्रै बोल्छु नि, एउटा पार्टीको मात्रै भएर बोल्दिनँ। तर जो पार्टीमा मात्रै हुनुहुन्छ त्यहीँबाट मात्रै अवसर खोज्नु भएको छ भने उहाँलाई त्यो पार्टी बलियो बनाएर मात्रै उहाँले अवसर पाउने हो। त्यो एउटा कमजोर मान्छे सङ्गठनको बलमा जित्नको लागि त्यसले पार्टी बलियो बनाउनुपर्छ भन्छ।
हो, त्यो हिसाबले तपाईँलाई के लाग्छ दाइ, नन पोलिटिकल मान्छे जो कुनै राजनीतिक दलमा आबद्ध छैन त्यो मान्छे स्थानीय चुनावमा उठ्नुपर्छ र त्यस्ता मान्छेले जित्नुपर्छ भन्ने आवाज नै अहिले छन् युवाहरूको।
त्यो चाहिँ फेरि म मान्दिनँ, त्यो चाहिँ होइन। पोलिटिकल सोच त एकदमै हुन जरुरी छ, एकदमै हुन जरुरी छ, नत्र भने दुर्घटना घट्छ, धेरै दुर्घटनाहरू घट्छ। जुन स्थानीय चुनावमा एउटा चाहिँ टेक्निकल मान्छेले पनि काम गर्न सक्छ भन्ने देखिन्छ, एउटा चाहिँ भिजनरी मान्छे त चाहिन्छ।
होइन, स्थानीय चुनावको मात्र कुरा गरेँ मैले।
हो, विचार बरु कम भए पनि भिजन चाहिँ भएको, विकासको अहिलेको आवश्यकता भनौँ न, युवाहरूको आवश्यकता के छ, युवाको आवश्यकतालाई बुझ्न सक्ने र प्रोजेक्टहरू ल्याउन सक्ने, गर्न सक्ने, त्यसमा चाहिँ एकदमै अझ माडीको कुरा गर्नुहुन्छ भने त तपाईँ डटेर चाहिँ लड्न सक्ने मान्छे चाहिन्छ, कानुनसँग लड्ने मान्छे चाहिन्छ, अदालतसँग लड्ने मान्छे चाहिन्छ, नियम कानुनसँग जुझ्ने मान्छे चाहिन्छ। त्यस्तो मान्छे भयो भने धेरै कुराहरू गर्न सकिन्छ। बुझ्न त राजनीतिक चेत चाहिँ एकदमै आवश्यक छ। यो राजनीतिक चेत बिनाको मान्छेले नेतृत्व गर्यो भने दुर्घटनै हो।
84 के देख्नुहुन्छ दाइ, कस्तो देख्नुहुन्छ? 84को माडी लगायत सबै देशकै कुरा गरौँ न, 84 कस्तो देख्नुहुन्छ,
मैले देखेको 84मा पुराना दलहरूलाई अलिकति धक्का लाग्ने त पक्कै छ। अहिले भएका मात्रै पार्टी हुन्छन् जस्तो पनि लाग्दैन, नयाँ पार्टी पनि जन्मिन सक्छन् भन्ने लाग्छ। र चुनावको मोडल यदि जन्मिएन भने पनि चुनावको मोडल फरक हुन्छ कि जस्तो लाग्छ।
कसरी?
जस्तो काठमाडौँको मेयर बालेनदेखि लिएर धनगढीका मेयर, अब तपाईँको धरानका मेयरहरूदेखि लिएर अरू अरू स्वतन्त्र मेयरहरू, अरू जनप्रतिनिधिहरू होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी नै भन्नुहोस्, यहीँबाट पनि केही एउटा यस्तो टिम बन्छ जस्तो लाग्छ जसले मुख्य मुख्य ठाउँहरूमा चाहिँ राम्रो मान्छे खोजेर उठाउँछ र त्यसरी प्रतिस्पर्धा गराउँछ कि नयाँ पार्टीहरू एक ठाउँमा आउँछन्। मेरो विचारमा आएनन् भने नयाँ मान्छेहरूले आफ्ना तरिकाले मान्छेहरू उठाउँछन् र फरक स्थानीय तहबाट चाहिँ केही न केही फरक ल्याउन कोसिस गर्छन् र केही न केही सफल पनि हुन्छन् फेरि।
तर हामीले बाहिरबाट हेर्दा के देखिन्छ भने दाइ, जस्तै आदि मान्छे, आदि शिक्षित मान्छे विदेशतिर छन्, यी राजनीतिक दलहरूले अब विदेशमा बसेको मान्छेलाई मतदानको अधिकार दिएकै छैनन् अहिलेसम्म, 84सम्म पनि दिन्नन् जस्तो पनि लाग्छ हामीलाई। अब यहाँ भएका मान्छेहरू, नेपालभित्र भएको मान्छे, बुझेका मान्छे, आदि मान्छे पार्टीका छन्, आदि मान्छे स्वतन्त्र छन्, स्वतन्त्रभित्रै फेरि लडाइँ छ। यो हिसाबले चाहिँ फेरि पुरानो दललाई नै फायदा हुने हो कि भन्ने डर हामीलाई छ क्या बाहिर हेर्दा के छ?
यस्तो छ, अब नयाँ नयाँ नै लड्यो भने त पुरानोलाई फाइदा हुने हो, त्यो त दुई मतै छैन होइन। तर नयाँ नयाँ यत्तिकै लड्छन् जस्तो लाग्दैन। अब राजनीति गर्छु भन्ने मान्छे त फेरि त्यति त सोच त पक्कै हामी जति सामान्य मान्छेले यति सोचियो भने राजनीति नै गर्छु र राजनीतिमै अगाडि आउँछौँ, हामी राजनीतिक पार्टी बनाउँछौँ भन्ने सोच्छ भने त सिङ्गल सिङ्गल मानौँ बालन, रविहरू, हर्कहरू उनीहरू छुट्टै छुट्टै लड्न खोज्यो भने चाहिँ या पार्टी बनाएर लड्न खोज्यो भने चाहिँ सम्भव छैन, पुरानै आउँछन्। र यो देश अझै पनि 20-30 वर्ष, 20-30 वर्षमा फेरि चेन्ज हुन्छ। 20-30 वर्षमा युवाहरू पनि नयाँ नयाँ, अहिले जस्तो कलेज पढ्ने युवाहरूले त्यति धेरै राजनीति भनेर तपाईँको पहिलाका मान्छे जस्तो एकदमै त्यो बाहेक अरू छैन भन्ने छैन, नयाँ छ, चेन्ज छ, धेरै छ। किनभने म क्याम्पस व्यवस्थापन समितिमा पनि छु, त्यहाँका युवाहरू हेर्दाखेरि उनीहरूमा राजनीति उस्तै पऱ्यो भने राजनीतिक दलको नामै थाहा छैन, नेताहरूको प्रधानमन्त्रीको नामै थाहा छैन।
त्यही भएर त्यो नझुक्काएर चाहिँ मान्छेले अखिल यता क्रान्तिकारी लडायो हो।
त्यो भनिदिन्छ। त्यो जस्तो मैले पनि एउटा केही कार्यक्रम गर्नु पऱ्यो भने झुक्काउन चाहेँ भने मैले अहिलेको सजिलै ती युवाहरूलाई पार्टी बिना नामै नभनिकन पनि त्यो पार्टीमा आबद्ध गराइदिन सक्छु। भनेको राजनीतिसँग त्यति धेरै मतलबै नराख्ने, विकाससँग। मैले अब जस्तो 12 कक्षा पढेको मान्छे मैले अब नेपालमा रोजगारी पाउँछु पाउँदैन भन्ने डर त छ नि त, उसलाई पाउँदैन, अब अहिलेसम्म देखिँदैन केही पनि। अझ तपाईँको डरलाग्दो स्थिति कहाँनिर छ भने ब्याचलर पास गरेको 100जना विद्यार्थीमा 99जना विद्यार्थी विदेश जान फर्म भरेर बसेको छ। त्यो एकजना किन जान खोजिरहेको छैन भने उसँग सम्पत्ति नभएर जान खोजिरहेको छैन।
हजुर, यहाँ बसेकालाई त भाष्य त्यही त छ नि त है, भिजा नलाएर बस्या भन्ने छ नि त।
त्यो रियलमै अहिलेको क्याम्पसमा गएर हेर्नुभयो भने रियालिटीमै त्यही छ। तर ती सबैले राज्यले यहाँ अवसर दिने हो भने ती सबै नेपालमा बस्नेवाला हुन् कि फेरि वहाँ जाँदा दुःख पाइन्छ नि, धेरै भिडियोहरू आउँछ, देखिन्छ होइन, कति कुकुर बिरालोलाई नगरेको नदेखेको दुःख दिन्छन्, त्यस्तो छ। त्यो अवस्था त कसैलाई पनि कुनै युवालाई पनि मतलब चाहँदैन। त्यो कारणले गर्दाखेरि ती 100जना विद्यार्थीमा 100जनालाई नै राख्ने वातावरण बनाउन अब लड्नुपर्छ।
अलि अन्तिम अन्तिमतिर नि छौँ त यो हामी माडीकै विषय एउटा छ कि यो समृद्धिको लागि युवा माडी अभियान भनेर नि हजुरहरूले चलाउनु भयो है, अनि यो जङ्गलको बाटोको विषय छ, यो कहाँ पुग्यो दाइ? यो हामीलाई किन यो खोर जस्तो किन बनायो माडीलाई चाहिँ?
यो हामीले भन्ने गरेको माडी खास पुरै बफर जोन एरिया छ, त्यो खास हाम्रो लागि वरदान हुनुपर्ने थियो। त्यो प्राकृतिक जेल जस्तो भयो माडी चाहिँ, प्रकृतिले घेरिएको जेल जस्तो भयो। यो हाम्रा नेताहरूको ठिक ठाउँमा चाहिँ हिट गर्न नसकेको परिणाम हो। हिजो हामी EIA गरेर काम गर्नुपर्छ भनेर जुन खासमा भन्ने हो भने तपाईँले अब समृद्धिको लागि युवा अभियानको नाम लिइहाल्नुभयो। माडी नगरपालिकामा 6-7 वर्ष अगाडिदेखि बाटो अलपत्र पारेर भागेका ठेकदारहरू नगरपालिकामा समेत को ठेकदार भन्ने थाहा नभएको त्यो अवस्थामा हामीले समृद्धिका लागि युवा अभियान गठन गरेर त्यहाँबाट तिनीहरूको खोजी गरेर पत्ता लगाएर नआइसकेपछि हामीले फोटो चोक चोकमा लगेर ठेकदार हराएको सूचना भनेर चोक चोकमा फोटो टाँस्यौँ। टाँसिसकेपछि ठेकदार पनि आए। ती ठेकदारले के भने भने राष्ट्रिय निकुञ्जले गर्न दिँदैन हामीलाई भने। हामीले राष्ट्रिय निकुञ्जलाई पनि बोलायौँ। बोलाइसकेपछि सबैको एक ठाउँमा बैठक भइसकेपछि आखिरीमा त्यो काम चाहिँ ठेकदारले गर्न नसकेको रहेछ, उसले नगर्न खोजेको रहेछ। उसले टाइम बढाइराख्ने, अब त्यहाँ के के हुन्छ अब त्यो प्रक्रिया त्यसलाई लम्ब्याइराख्ने र काम चाहिँ अल्झाइदिइराख्ने, दबाब नपुगेको। अहिले ठेकदार पनि भेटियो, काम पनि सुरु भइरहेछ होइन। तर राष्ट्रिय निकुञ्जको विषय चाहिँ सुरुमा म राजनीतिमा छिर्दै गर्दा मैले भनेको थिएँ, यो प्लास्टिक पिच गर्ने भनेको छ, केमिकल पिच गर्ने भनेको छ, यो सबै वाइघात हो, यसले काम हुँदैन। EIA गरेर काम गर्यो भने काम हुन्छ भनेर अदालतले, सर्वोच्च अदालतले फैसलामै भनेको छ। EIA यो राष्ट्रिय निकुञ्जलाई पनि जानकारी नदिकन काम गरिएको रहेछ, राष्ट्रिय निकुञ्जलाई पनि त्यहाँ सहमति लिएर EIA गरेर काम गर्नुहोस् भनेको छ। अब त्यो EIA गर्न छोडेर तपाईँ चाहिँ इन्डियातिर चाहिँ केमिकल लिन दौडिनु भयो होइन, म फ्लाइओभर गराउँछु, अन्डरपास गराउँछु भन्दै दौडिनु भयो भने त ढिलो भइहाल्ने भयो। आखिरीमा अहिले कहाँनिर आइपुग्यो भने सबै राजनीतिक दलहरूले पनि बुझ्दै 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 गएर EIA नगरिकन त यहाँको कबडहरू त बनेको छैन भने राष्ट्रिय निकुञ्जभित्र पिच बन्छ, बन्दै बन्दैन नि। तर EIA गरिसकेपछि वातावरणीय प्रभाव मूल्याङ्कन भनेको त त्यो संरचनाले त्यहाँ कतिको इफेक्ट गर्छ, कतिको असर गर्छ भनेर मूल्याङ्कन गर्ने कुरा हो नि त। कहाँनिर ओभरहेड गरेर लिएर जाने, कहाँनिर अन्डरपास गरेर लिएर जाने भन्ने कुरा त त्यो EIAबाट तिनीहरूले DPR गर्ने बेला त्यही अनुसारले बनाउँछन् नि त। त्यो गरेर काम गर्नुहोस् बाबा, काम हुन्छ। संसारभरिका कत्रा कत्रा राष्ट्रिय निकुञ्जमा के अरे पिचहरू छ, यहीँ छिमेकी जिल्लामा गयौँ भने पिच छ, यहीँ तपाईँको माडीको 1 नम्बर वडामा तपाईँको हाम्रो वाल्मीकि आश्रमसम्म आउने इन्डियाले पिच बनाएर लिएर आएको छ, हामी त्यहाँ गोरेटो बाटो पनि बनाउन सकेका छैनौँ,
त्यहाँबाट त छोटो पर्छ। हजुर,
त्यहाँबाट छोटो पर्छ। भनेपछि त्यो काम त हुन्छ नि त, गर्न खोज्यो भने त हुन्छ, तर हामीले ठिक ट्र्याक समातेको थिएनौँ। अहिले हाम्रो पनि प्रेसरले प्लस सबैले अब बुझ्दै बुझ्दै पनि जानुभयो, अब मुख्य निकायहरूबाट पनि यसरी गरेर काम हुन्छ भनेर भनिसकेपछि अहिले पछिल्लो समय थोरै ट्र्याकमा चाहिँ गएको देखिन्छ। तर यही तरिकाले नमस्कार गरेर अनुरोध गरेर मात्रै काम हुँदैन। किनभने तपाईँ प्रधानमन्त्री थियो नमस्कार गरेर जाने भनेको दिनमा 1000 मान्छेले नमस्कार गर्छ प्रधानमन्त्रीलाई, बेलुका सुत्ने बेला त थाक्यो भने बिर्सिन्छ, सुत्छ, सकियो। लेख्ने मान्छेले लेखिदिन्न, हेर्नु हामी आफै गयौँ नि त, गयो अनुरोध गऱ्यो, हजुर मलाई सबै थाहा माडीको बारेमा सब थाहा हजुर, सबै भयो, तल तलबाट यसो यसो गर्ने हो भनिदिनुहुन्छ उहाँले। अब त्यहाँ सबैलाई त्यही भन्नुपर्ने छ नि त, भेट्न आएका जति। अनि नमस्कार गऱ्यो फर्कियो, हुँदैन।
त्यहाँ गएर डटेर झगडा गर्नुपर्छ, लड्नुपर्छ, कि कानुनी हिसाबले लड्नुपर्छ कि राजनीतिक दलहरू सबै मिलेर एकजुट भएर लड्नुपर्छ, कि यहाँ जनताले लड्ने वातावरण बनाउनुपर्छ। हामी त जनताले लड्ने वातावरण बनाऊँ भनेर ठोक्नै खोज्या हो। यहाँ पुलचोकमा आएर सुत्दिने, यता के अरे रामनगरमा गएर चक्काजाम गराइदिने भनेर त्यत्रो त्यो पुरै प्लान गरिसकेको। अब त्यो तत्कालीन प्रधानमन्त्री प्रचण्डज्यूले अब नारायणी पुल उद्घाटन गर्ने बेलामा आएर ए यो अबको नीति तथा कार्यक्रममा नै आउँछ, बजेटमा नै आउँछ भनिदिनु भयो। प्रधानमन्त्रीले 15 दिन पछाडि बजेट आउँदैछ, नारायणीको तिरमा आएर ब्रिज उद्घाटन गर्ने बेलामा आएर त्यति भनिसकेपछि अब हामी आन्दोलन गर्छौँ भनेर जानु त सकिएन। अनि विश्वास त गर्नु पऱ्यो नि प्रधानमन्त्रीको, त्यही माथि हाम्रो त्यही क्षेत्रबाट उठ्नुभएको, त्यो भएर हामीले विश्वास गरियो, हामी सबै ब्याक भइयो। भइसकेपछि जुन त्यतिखेर युनिट बनेको थियो त्यो युनिट ब्याक हुने बित्तिकै आखिर बजेटमा पनि आएन। अझ कतिसम्म ढाँटियो भने ए धन्यवाद प्रचण्डज्यू या धन्यवाद प्रधानमन्त्रीज्यू, बजेट यति पारिदिनु भयो, यो गरिदिनु भयो, त्यो गरिदिनु भयो भनेर स्ट्याटस आयो हाम्रा जनप्रतिनिधिहरूबाट।
2.5 करोडै पऱ्यो कि भन्ने
2.5 करोड पऱ्यो, 5 करोड कति पऱ्यो, करोडका करोड बजेट पऱ्यो भनेर धन्यवाद समेत आयो। ए हामीले होइन बाबा, यो त्यो ट्यापिङ क्यामेरा पनि होइन, त्यो झुटो हो, त्यो त्यसले काम हुँदैन, यो बजेट पनि आएको छैन, हुलाकी सडकमा छुट्टेको बजेट त्यो देशैभरि जहाँ पनि हाल्न मिल्ने बजेट हो, यहाँको लागि तोकेको बजेट तोकेर आएको बजेट छैन, आएन भनेर हामीले त राँके जुलुसै हाल्यौँ नि, विरोधै गऱ्यौँ नि बजेटको, होइन। त्यति गर्दाखेरि पनि अब नेताहरू देखिहाल्यौँ हामीले। अब आफ्नो पार्टीको छ भने माओवादीको पार्टीको प्रधानमन्त्री हुँदा माओवादीले झगडै गर्न नसक्ने, दाबी गर्नै नसक्ने, अहिले एमालेको हुनुहुन्छ, एमालेकाले त्यहाँ अनुरोध र ढोग्ने बाहेक केही जातै गर्न नसक्ने, कसरी हुन्छ? एमालेको हुँदा तपाईँ हुँदा गरेन भने मेरो ठाउँ कहिले गर्ने त नि भनेर झगडा गर्न जान सक्नु परेन। माओवादीको हुँदा हामीले भनेको हामी त प्रचण्ड त्यतिखेर हुँदाखेरि तपाईँ हाम्रो अभिभावक हो, तपाईँसँग आशा पनि छ, त्यही भएर हामी यहाँ झगडा गर्न आएको। अब हजुरले योचोटि गर्नु भएन भने हामी ठुलो आन्दोलन मचाउँछौँ भनेर भन्नुहोस् न, कि हामीलाई भन्न दिनुहोस् भन्दाखेरि नेताहरूले के भन्नुभयो, तपाईँहरूले त्यो आन्दोलनको शब्द निकाल्ने भए हामी एउटा फर्केर जान्छौँ भन्नुभयो। काठमाडौँ पुगिसकेपछि भनेपछि आन्दोलन भन्ने शब्दै निकाल्न नसक्ने, विद्रोह गर्छु भन्ने शब्दै निकाल्न नसक्ने, अनुरोध नमस्कार मात्रै गर्ने हजारजना हुन्छन्, नेताले काम गर्दैनन्। त्यसरी काम हुँदैन। जनप्रतिनिधिले डटेर कुराहरू निकाल्न सक्नुपर्छ, ठाउँमा निकाल्नुपर्छ। यहाँ फेसबुकमा निकालेर त हुँदैन, ठाउँमा निकाल्नु पऱ्यो। अहिलेसम्म ठाउँमा हिट नभएको कारणले गर्दा काम नभएको हो। काम हुन नसक्ने, अन्तर्राष्ट्रिय युनेस्कोले दिन्न, यसले दिन्न, सब वाइघात कुरा हुन्। काम हुन्छ, हुनसक्छ, तर ठाउँमा हिट गर्नु पऱ्यो।
तपाईँहरू चाहिँ थोरै अलिकति ब्याक चाहिँ किन हुनुभयो समृद्धिको लागि युवा माडी अभियानले? त्यो त्यतिखेर नीति कार्यक्रममा नआइसकेपछि तपाईँहरू ब्याक हुनुको कारण तपाईँहरू आपसमै फेरि बाँडिनु भयो कि के भयो?
होइन, छैन, हामी अहिले पनि एकजुट छौँ, सबैजना साथीहरू एकजुट छौँ। अरू युवाहरू पनि अझै अहिले पछिल्लो समय हेर्नुहुन्छ भने त अरू युवाहरूले पनि होइन हुँदो रहेछ कि एकजुट हुनु पऱ्यो भनेर अझै अर्को फोरम, एउटा फोरम बनाएर चाहिँ अगाडि आउँदै हुनुहुन्छ।
अस्ति आइरहेको
उहाँहरूसँग हामीले त उहाँहरूलाई शुभकामना दिएका छौँ, ल है सहकार्य गरौँ, लड्ने तपाईँ हामी हाम्रो ठाउँको लागि तपाईँ हामी नलडे अरू आएर लड्दै लड्दैन, हामी नै लड्ने हो, मिलेर लड्न पऱ्यो, आउनुहोस् लडौँ भनेका छौँ। हामी फेरि अहिले पछि
यो फेरि एउटै ठाउँमा चाहिँ दुई तिनवटा फोरमहरू चाहिँ किन चाहियो यो नबुझायो मैले। माडीमा चाहिँ किन यस्तो विवाद छ?
अब यस्तो
सबैलाई नेता बन्नु पऱ्यो हो यो खास किन?
छ, अब त्यो कुरा चाहिँ अब उहाँहरूले जान्ने कुरा हो।
कि तपाईँहरूले सहकार्य नगर्नु भएको?
यस्तो छ, हामीले त आह्वानै गरेका हौँ। अहिलेसम्म हामीले फेरि समृद्धिका लागि युवा अभियान बनाउँदा र पहिलो बैठक बस्दा नि आह्वान सार्वजनिक रूपमा आह्वान गरेरै बसेको हो। जति साथीहरू आउनुभयो सार्वजनिक रूपमा आह्वानबाट आउनुभयो र आज पनि केही कार्यक्रम गर्दै गर्छौँ भने त्यो सार्वजनिक रूपमा आह्वान हुन्छ, सबैजना साथीहरू जति आउन सक्नुहुन्छ आउने हो। हामीले पर्सनल्ली तपाईँ आइदिनुहोस्, तपाईँ आइदिनुहोस् भनेर हामीले अहिलेसम्म कसैलाई पनि बोलाएका छैनौँ, होइन। हामी अहिले त धेरै साथीहरू हामीसँग सहकार्य गर्ने, हामी सँगै जोडिने, उहाँहरूले कतिपय आइडिया दिनुहुन्छ, उहाँहरूलाई अगाडि लगाएर लिएर हिँड्ने, होइन, त्यो गरिरहेछौँ। तर मलाई फेरि नराम्रो लागेको छैन, यस्ता सानसाना समूहहरू प्रत्येक वडामा बन्नुपर्छ भन्ने हो कि, किन त्यो प्रत्येक वडामा बनेको समूहलाई त भोलि कि हामीले लिड गर्छौँ कि उहाँहरूले हामीलाई लिड गर्नुहुन्छ। लिड गर्ने मान्छे भइदियो भने त सकिहाल्यो त, एकजुट आई सबैजना एक ठाउँमा आइहाल्नुहुन्छ, किनभने सबैको मुद्दा एउटै छ कि विकास भएन, काम अलपत्र भयो, राष्ट्रिय निकुञ्जमा बाटो बनेन, हरेकको मुद्दा एउटै हो नि त। त्यही भएर नेतृत्व गर्न सजिलो छ, हरेक वडामा यस्ता समूह बन्नुपर्छ भन्ने हो कि मेरो त। तर हामी एकजुट छौँ। हामी त्यो अभियानलाई अहिले पछिल्लो समय कस्तो भने हामी भोलिन्टियर हो नि त, हामीले आफ्नो काम धन्दा बिजनेस सबैलाई केही समय थाती राखेर रोकेर समय म्यानेज गरेर निकालेर समाजको लागि दौडिने हो। त्यो भएर 100% त्यहीँ दिनको लागि त त्यहीँ जनप्रतिनिधि हुनु पऱ्यो, होइन। त्यो भएर त्यो हामी अहिले चाहिँ आफ्नो समय म्यानेज गरेर काम गर्ने भएको कारणले गर्दा थोरै समय अलिक कम भएको जस्तो लागेको हो। तर हामी निरन्तर छलफलमा छौँ, बफर जोन खारेजै गर्नुपर्छ भनेर हामी लागिरहेछौँ।
अहिले निर्वाचन रोकिरहेछ बफर जोनको, अब हामीले पनि दबाब दिइरहेछौँ, उहाँहरूले पनि सल्लाह गरिरहनु भएको छ होइन। जनताले सबैले यो बफर जोन चाहिन्न भनिरहेको बेलामा कि हामी फेरि कहाँ निर्वाचन गरेर चाहिँ भागभन्डा लगाउने भन्ने उसमा हुनुहुन्छ होइन। अनि मैले अस्ति पनि नगरपालिकाबाट डाटा लिएको थिएँ, अनि कतिपय युवा साथीहरूले के भन्नुहुन्छ भने बफर जोन एरिया बफर जोनको कारणले गर्दा हामीले क्षतिपूर्ति पाएछौँ, बाघले हान्यो, हात्तीले हान्यो, गैँडाले हान्यो भने क्षतिपूर्ति पाएछौँ भन्ने साथीहरूलाई भोलि कसले दिन्छ त, बफर जोन हट्यो भने कसले दिन्छ त भन्ने साथीहरूको क्वारीहरू आएको थियो। मैले त्यहाँ अस्ति यसो हेरेको रोयल्टी बफर जोनले यो राष्ट्रिय निकुञ्जले कति उठाउँदो रहेछ भनेर हेरेको, अहिले बफर जोनले यो राष्ट्रिय निकुञ्जले जम्मा 14 लाख रुपियाँ कति क्षतिपूर्ति दिएको रहेछ बालीनालीको। र माडी नगरपालिकाले रोयल्टी बाबत नगरपालिकाले मात्रै 300वटा ट्र्याक्टर व्यवसायीहरू छन्, 300वटा ट्र्याक्टर छ माडीमा, 300वटा ट्र्याक्टरको अलग अलग रोयल्टी तिर्छन्, सिधै निकुञ्जमा गएर तिर्छन्। तर नगरपालिकाले मात्रै आफ्नो क्रसर चलाउनको लागि लगभग 32 लाख रुपियाँभन्दा बढी गएको गत वर्ष 22 लाख रुपियाँ, यो वर्ष 22-25 लाख तिरिसक्यौँ हामीले। अझ मेन विकास हुने दिन महिना त अन्तिम 2-3 महिना छँदैछ, भनेपछि 30-35 लाख 40 लाख त वर्षको माडी नगरपालिकाले रोयल्टी तिर्छ राष्ट्रिय निकुञ्जलाई। हामी 14 लाख रुपियाँ क्षतिपूर्ति कसले दिन्छ भनेर बसिरहेछौँ, बुझाउन सकेनौँ नि त हामी त। बफर जोन भएन भने त्यहाँका अनेक कुराहरू स्रोत, खनिज स्रोत साधन जुन उपभोग गर्न पाउने भनेर संविधानमा लेखेको कुरा छ क्या, स्थानीय तहको हक हो नि त त्यो त। आफ्नो भित्रको खनिज पदार्थ उत्खनन गर्न पाउने, निकासी गर्न पाउने, बेचबिखन गर्न पाउने त नगरपालिकाले आफ्नो अधिकारसँग कानुनले दिएको अधिकार प्रयोग गर्नुपर्ने हो, त्यो प्रयोग गर्न पाएन। भनेपछि बफर जोन खारेज गर्नुपर्छ भनेर हामी लागिरहेछौँ, साथीहरू पनि लागिराख्नु भएको छ। अब नयाँ बनेको टिमलाई पनि हामी यही नै मुद्दामा एकीकृत गर्छौँ र उहाँहरूले उठाएका राम्रा मुद्दामा हामी एकीकृत हुन्छौँ, हामीले उठाएका मुद्दाहरूमा उहाँहरूलाई एकीकृत गरेर हामी अब केही समयपछि सबैको समय म्यानेज गरेर अलिकति किसानहरू फेरि कस्तो भने माडी अलिकति किसान भएको क्षेत्र पनि हो, त्यसलाई म्यानेज गरेर हामीले एउटा राम्रै दबाब सिर्जना गर्छौँ।
लास्टतिर सोधेँ एउटा क्वेसन, त्यहाँ 3 नम्बर क्षेत्रबाट प्रचण्ड नि जित्नुभयो होइन, धेरैजना सांसद मन्त्रीहरू हुनुभयो, त्यहाँ यो राष्ट्रिय निकुञ्जको बाटो नबन्नुमा चाहिँ नियतमै प्रश्न हो कि वास्तवमा नसकिया हो कि नबुझिया हो?
यस्तो भयो, प्रचण्ड जब त्यहाँ निर्वाचित हुनुभयो नि त्यतिखेर चाहिँ तलबाट जुन उहाँलाई म्यासेज लैजान पर्ने थियो, म्यासेन्जरहरू, उहाँको पार्टीको म्यासेन्जर हुनुपर्छ, जहिले पनि जुन पार्टीको नेतृत्व हुन्छ त्यसको तलको विङ्स चाहिँ म्यासेन्जर हो कि हुनुपर्ने चाहिँ, त्यहाँको म्यासेन्जरले गलत इन्फर्मेसन पुर्याउनु भयो, सही या सही इन्फर्मेसन पुर्याउन सक्नु भएन। प्रचण्ड माथि हुँदै गर्दाखेरि तलबाट चाहिँ म प्लास्टिकको पिच गर्छु, म इन्डिया जान्छु, केमिकल पिच गर्छु भन्दै हिँड्न हुन्थेन कि।
अनसन बस्छु नि भन्नुभयो,
अनसन बस्छु भन्नुभयो, तर अनसन बस्दिनु भएन, अर्को साथी बस्नुभयो बरु बिचरा उहाँले धन्नै ज्यान फाल्नु भएन होइन। उहाँप्रति हाम्रो त अझै पनि सदाशयता छ, माया छ, सद्भाव छ, आदर छ। तर उहाँले जुन त्यतिखेर हिट गरेको भए, अहिले जसरी उहाँहरूलाई आइडिया आयो त्यतिखेर त्यो आइडिया त्यतिखेर आइदिएको भएर त्यो लेभलबाट हिट गरेको भए सायद त्यतिखेर काम हुन्थ्यो होला। प्रचण्डले कामै गर्न नखोजेको भन्ने चाहिँ मलाई लाग्दैन, काम चाहिँ गर्न खोजेकै हो, सिर्फ तलबाट लैजाने मान्छेले चाहिँ सही तरिकाले लैजान सक्नु भएन भन्ने मेरो बुझाइ हो। र अहिले त अब विक्रम पाण्डेले जित्नु भएको छ। माडीमा मैले एकचोटि कि दुईचोटि बाहेक देखेकै छैन। माडीको विषयमा एकदमै कम आवाज उठ्छ। यो यसले चाहिँ माडीलाई धेरै पछाडि पार्यो जस्तो लाग्छ मलाई चाहिँ।
उहाँलाई त फाइदा भइरहेको छ।
उहाँले अलिकति माडीको विषयमा ध्यान दिनुपर्छ अहिलेको जनप्रतिनिधिले चाहिँ।
विक्रम पाण्डेलाई जिताउनु माडीको मान्छेको भुल थियो,
अब भुल त जनताले जिताएको कुरामा भुल भन्ने कुरा भएन होइन,
तर धेरैजना टक्कर लिँदा चाहिँ लास्टमा विक्रम पाण्डे
तर अहिले पछुताएको चाहिँ धेरै आम मानस जनमानस चाहिँ होइन गल्ती गरिएछ क्या भन्ने मास चाहिँ अलि बढी भएको छ। अब उहाँले राजा नल्याइकन म विकासै गर्दिनँ भनेर हिँड्न थाल्नुभयो। अब उहाँलाई हामीले राजा ल्याउनलाई जिताएकै होइन क्या, राष्ट्रिय निकुञ्जमा पिच बनाउँछु म, जसरी बनाउँछु, मैले यहाँ बाटो बनाएको 10 रुपियाँ हटाएको नि मैले, मालपोत ल्याएको नि मैले भन्दै हिँड्नुभयो। जनताले हो क्या सबै थोक यसैले गरेको भन्ने भयो होइन।
सङ्घीयताले ल्याएको मालपोत भन्ने थाहा छैन कसैलाई,
सङ्घीयताले 36वटा कि 38वटा कति ठाउँमा चाहिँ मालपोत विस्तार गर्नै पर्ने थियो, नापी विस्तार गर्नै पर्ने थियो, त्यही पहलमा यहाँ पनि भयो। उहाँको पहल त पक्कै पनि हुने भयो, आफू त्यहाँ भइसकेपछि त नहुने कुरै भएन। तर त्यो सङ्घीयताको कारणले गर्दा आएको सिस्टमले गर्दाखेरि त्यो गएको थियो होइन, नत्र त नभएको नहुने भएको भए, संहिता नआएको भएर त्यसरी विकेन्द्रीकरण नगर्ने पोलिसी भएको भए त उहाँले भनेर हुन्थ्यो र हुँदै हुन्थेन नि होइन।
सिस्टमले गर्दा।
हामीलाई त त्यति त हामीले बुझ्छौँ नि, बुझ्ने मान्छेले त त्यति बुझ्नु भएको छ। तर त्यो हिजो मैले 10 रुपियाँ हटाएँ, मैले त्यो गरेँ भनेर अहिले त्यसैको ब्याज खाएर जसरी हिजो साथीहरूले चाहिँ वृद्ध भत्ता बाँडे भनेर आज पनि त्यही देखाउँदै खान त सकिन्न नि त, त्यो गलत हो क्या। एउटा काम गरिसकेपछि जिन्दगीभर म त्यसैलाई भजाएर खान त गलत हो नि त।
त्यो होइन। अब नयाँ के चिज दिने त नि? त्यसले सबै युवालाई समेट्थ्यो भने त तिनी ती कामले त अहिले सबै युवा यहीँ बस्न पर्ने थियो नि त, बसेन नि त, होइन? बुवा आमा खुसी हुनुहुन्न त, वृद्ध भत्ता थापे पनि गाली गर्नुहुन्छ त्यहाँ झ्यालमा गएर, गर्नुहुन्न? बुवा आमाले गाली गर्नुहुन्छ, किन भन्दा त्यो लिएको पैसाले बुवा आमा पनि सन्तुष्ट हुनुहुन्न। आफ्नो छोरो विदेश पठाउनु परेको छ, आफ्नो छोरो उहाँ भारी बोकेको छ, अर्काको चाहिँ लौरो खान परेको छ, अनि उसले बुवा आमाले चाहिँ 4000 बुझेर खुसी हुनुहुन्छ? हुनुहुन्न। उहाँलाई हो, उहाँलाई राहत चाहिँ भएको छ, फेरि राहत भएको छ। राज्यले बेरोजगारलाई पनि भत्ता दिन सक्न पर्यो कि त्यो पोलिसी ल्याउन सक्नु पर्यो, बुवा आमालाई भत्ता बढाउन सक्न पर्यो, युवाहरूलाई रोजगारी बढाउन सक्नु पर्यो, हरेक कुराहरू राज्यले बढाउन नसक्ने। अब भ्रष्टाचारमा चाहिँ लिप्तै हुने, सबै चाहिँ आफ्नो भ्रष्टाचारी भनेपछि सर्लक्कै अँगालो हालिहाल्ने, अलि अरूलाई चाहिँ अलिअलि हो कि भने पनि ठोकिदिइहाल्ने गर्ने प्रवृत्तिले गर्दाखेरि त बिजोग भएको छ के देश त। त्यो भएर यो चिजलाई पनि हामीले अलिकति यसलाई चाहिँ यो गरेर हुन्छ है भनेर पोजिटिभ कुराहरू पनि भन्दै र नेगेटिभ कुराहरूलाई चाहिँ जस्तो नेताहरूले गरेका गलत कामहरूलाई चाहिँ खबरदारी पनि गर्ने। खबरदारी गर्नु र आलोचना गर्नु चाहिँ फरक कुरा हो, मतलब क्रिटिसाइज मात्रै गर्नु र खबरदारी गर्नु फरक चिज हो है। फेरि जस्तो राष्ट्रिय निकुञ्जमा हामीले बाटो बन्नुपर्छ, यो कारणले बनेन भनेर लजिक दिनु चाहिँ खबरदारी हो, उहाँहरूलाई सचेत बनाएको, यो गर्नुपर्छ भनेको।
सोलुसन सहित आउनु भयो नि त हजुर।
सोलुसनसहित आउनु पऱ्यो, युवाहरूले आलोचना मात्रै होइन, सोलुसनसहित आउनु पऱ्यो। अब मैले त नेताहरूलाई त्यही नै आग्रह गर्छु, तपाईँहरूले जितेर हिजोको ब्याज भजाएर नखानुहोस्, जनताहरूले हेरिरहेछन्। पहिला जितेको मान्छे पछि 7-8 हजारमा झर्नु भएको थियो, अहिले जित्नु भएको छ, फेरि अब 5,000 4,000 नझर्नुहोस् भन्ने मेरो त कामना हो।
हस् दाइ, हामी कार्यक्रमको अब अन्त्यमा आयो, हजुरलाई अन्त्यमा केही भन्नु छ भने?
अरू धेरै कुराहरू भनिहालेँ। युवाहरूलाई पोजिटिभ हिसाबले सोचौँ, अब सङ्घर्ष गरौँ। राज्यले हामीलाई धेरै थोक दिन थियो, दिन पर्थ्यो, दिन सकेन। अब बुढाहरूले हामीलाई दिएनन् भनेर बस्ने होइन, कसैले पनि दिँदैन। बाउले त छोरालाई सजिलै चाहिँ आफू नमरेसम्म हस्तान्तरण गर्दैनन् होइन, आफ्नै घरभित्र त। अब यहाँ राज्यमा हालिमुहाली गर्ने ठाउँमा अहिले देखेको जुन त्यो प्लेटफर्ममा युवाहरूले सिधै आएर चाहिँ मलाई छोड्नुहोस् त छोड्नुहोस् त भनेर कसैले दिनेवाला छैन। सङ्घर्ष आफैले गर्ने हो, लड्ने आफै हो र लजिकल लड्नु भएन भने तपाईँलाई जनताले पनि पत्याउँदैन। लजिकल रूपमा जाने, जनतालाई भविष्य देखाएर जाने, युवाहरूलाई भविष्य देखाएर जाने, लडौँ। साथसाथै युवाहरूले आवाज उठाउन चाहिँ नछोडौँ, तर आवाज उठाउँदै गर्दा म त्यहाँ भएको भए म के गर्थेँ भन्ने सोलुसनसहित जाउँ, म त्यही नै भन्न चाहन्छु। र तपाईँको यो मिडियालाई चाहिँ धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
हस्, thank you thanks.